किन बन्नु पर्यो करोडपतिमा तपाईहरुलाई स्वागत छ। किन बन्नु पर्यो करोडपति खेल्नको लागि आउँदै हुनुहुन्छ मिस्टर झोले प्रसादज्यू। उहाँलाई धेरैभन्दा धेरै ताली बजाएर स्वागत गरौँ। मिस्टर झोले प्रसादज्यू, स्वागत छ तपाईँलाई किन बन्नु पर्यो करोडपतिमा। खास तपाईँको नाम झोले प्रसाद किन राखियो? अब म अब सानो हुँदाखेरि जहिले पनि झोला बोकेर हिँड्ने रे, त्यही भएर झोले प्रसाद नाम राखेको भन्छ सबै गाउँले। अब हो कि होइन मलाई त थाहा छैन। ए त्यही भएर तपाईँ जहिले पनि झोला बोक्नु हुँदो रहेछ। फेरि आज तपाईँ स्पेसल झोला बोकेर नै आउनुभएको छ यहाँ। अब झोला बोक्ने त पहिलेदेखि नै बोक्थेँ मैले, अब नौलो कुरो त होइन। अब आज चाहिँ मैले यी झोलामा 1 करोड बोकेर लैजाउँ कि भनेर मात्रै हो, अरू त खास केही छैन। यसमा अब 1 करोड हाल्ने भनेर जितेर यसमा हाल्ने अनि लैजाने भनेर मात्रै बोके आज चाहिँ स्पेसली। झोला पनि नयाँ छ। मिस्टर झोले प्रसादज्यू, तपाईँले यहाँबाट 1 करोड नै जित्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? के तपाईँले 1 करोडै जितेर लग्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? कुनै ग्यारेन्टी छ? छोरा पाउने कहिले कहिले भोटे सेलाउने अहिले। अब ग्यारेन्टीकै कुरा गर्ने हो भने तपाईँले किन बन्नु पर्यो करोडपतिमा मलाई यहाँ बोलाउनुहुन्छ भन्ने पनि कुनै ग्यारेन्टी थिएन। अब त्यही पनि म आएको छु। मिस्टर झोले प्रसादज्यू, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो होइन। अब हामी सबै कुराहरूलाई यतै स्थगित गरिकन अब हामी किन बन्नु पर्यो करोडपतिको पहिलो क्वेसनतिर जाँदैछौँ। यदि तपाईँले यो क्वेसनको सही आन्सर दिनुभयो भने तपाईँले यहाँबाट 25 लाख जित्नुहुनेछ यो पहिलो क्वेसनमा। पहिलो क्वेसन कम्प्युटरको स्क्रिनमा यस्तो प्रकारको रहेको छ। केटीहरूले ओठमा लिपस्टिक किन लगाउँछन्? केटीहरूले ओठमा लिपस्टिक किन लगाउँछन्? अप्सन ए राम्रो देखिनको लागि, अप्सन बी नक्कल पार्नको लागि, अप्सन सी थाहा नै छैन, या फिर अप्सन डी ओठ धेरै कालो भयो भनेर। अब सरले त पहिलोचोटिमा कति धेरै गाह्रो क्वेसन गर्नुभयो, मैले कसरी जवाब दिने होला यसको? के ए राम्रो देखिनको लागि, बी नक्कल पार्नको लागि होइन होला, राम्रो देखिनको लागि के हो कि जस्तो लाग्छ मलाई। थाहा छैन, यो पनि होइन कि डी ओठ धेरै कालो भएर यो चाहिँ हो कि? सर म यो दुईटामा कन्फ्युज भइरहेको छु। ए राम्रो देखिनको लागि हो कि जस्तो पनि लाग्छ, ओठ धेरै कालो भएर हो कि जस्तो पनि मलाई लाग्छ, बी नक्कल पार्नको लागि नै हो कि जस्तो लाग्छ, या फेरि सी थाहा छैन यो पनि हो जस्तो लाग्छ मलाई। यो चारवटामा एउटा त पक्कै पनि हो सर, चारवटामा एउटा त पक्कै पनि हो भन्ने कुरा त सबै अडियन्सलाई थाहा छ। तर कुन चाहिँ हो त्यो तपाईँले रोज्नु सक्नुभयो भने, यदि तपाईँले भन्नुभएको आन्सर सही भयो भने तपाईँले यहाँबाट 25 लाख जित्नुहुनेछ। सर अब यसो गरौँ, ए राम्रो देखिनको लागिमा नै तालचा मारिदिउँ, त्यही होला। किन भन्दाखेरि बी नक्कल पार्नको लागि होइन होला, सी थाहा छैन यो भन्नै मिलेन, डी ओठ धेरै कालो भएर भनेछ, यो पनि होइन होला। किनकि अब सबैको त ओठ कालो हुँदैन कि चुरोट खाएर मात्रै कालो हुन्छ भन्छन्। मेरो विचारमा ए राम्रो देखिनको लागिमा नै तालचा मारिदिनु न। एकदमै सही आन्सर दिनुभएको छ।
बधाई छ तपाईँलाई, एकदम धेरै बधाई छ। तपाईँले यहाँबाट 25 लाख जितिसक्नु भएको छ झोले प्रसादज्यू, बधाई छ तपाईँलाई, बधाई छ झोले प्रसाद। 50 लाखको लागि हामी दोस्रो क्वेसनमा जानुभन्दा पहिला लिनेछौँ एउटा सानो ब्रेक।
राम्रो डान्स गर्नको लागि खानुहोस् my Coca Cola.
चाहनुहुन्छ भने झोला उता साइडमा राखिदिनुहोस् न प्लिज। अब त्यही पनि ठिक छ, अब तपाईँले भन्नुहुन्छ भने म यो झोला उता राख्छु, 1 करोड जित्यो भने अनि यसमा 1 करोड रुपियाँ हालेर लैजानु पर्ला नि। हस्, धन्यवाद। अब तपाईँको कम्प्युटर स्क्रिनमा 50 लाख जित्नको लागि मिस्टर झोले प्रसादज्यू, तपाईँको कम्प्युटर स्क्रिनमा दोस्रो प्रश्न यस्तो प्रकारको रहेको छ। मेरो मुटु मेरो धड्कन गीत कसले गाउनुभएको हो? A Sonu Nigam, B Udit Narayan Jha, C Kumar Sanu या फिर डी दिलबहादुर ओली। अब मेरो विचारमा यो गीत कसले गायो होला त? अब मेरो मुटु मेरो धड्कन गीत त मैले सुनेकै छैन, मैले यादै गरेको छैन। अब एकचोटि यो गीत यसो सुनाइदिनु मिल्छ? कस्तो स्वर मैले सुनेपछि चाहिँ मैले थाहा पाउँछ कि? एकचोटि यो गीत स्टुडियोमा बजाइदिनु न।
मेरो मुटु मेरो धड्कन तिमी नै थ्यौ दायाँ बायाँ।
स्वर त त्यति राम्रो छैन, गधाको जस्तो स्वर छ। यस्तो स्वर त सोनु निगमको होइन होला। उदित नारायणको पनि यस्तो गीत यस्तो स्वर छैन। कति राम्रो छ उदित नारायणको स्वर, सोनु निगमको स्वर पनि राम्रो छ, कति धेरै मलाई मनपर्छ, मैले धेरैचोटि सुनेको पनि छु। अब कुमार सानु पनि हुँदै होइन यस्तो स्वर गधा जस्तो। अब मेरो विचारमा यो ए पनि होइन, बी पनि होइन, सी पनि होइन। यो मेरो विचारमा चाहिँ यो डी नै हो। किन भन्दाखेरि अब यो सबैको स्वर मैले सुनेको छु, धेरै धेरै नै राम्रो छ। यो जो दिलबहादुर ओली लेखेको छ, जो यो यसकै गधाको स्वर हुनसक्छ यो मेरो विचारमा। राम्रो छैन यो स्वर, त्यति मलाई मन परेन। अब सोनु निगम, उदित नारायणको त धेरै राम्रो स्वर छ, म चिन्छु पनि, कुमार सानुको पनि म चिन्छु। यो पक्कै पनि यो को हो यो नयाँ गायक, यो राम्रो छैन, यो रहरले नै गाएको जस्तो छ यो गीत, त्यति राम्रो स्वर छैन। यो डी नै हुनसक्छ मेरो विचारमा। डी दिलबहादुरमा लक गरिदिनुहोस्। झोले प्रसादज्यू, अब तपाईँले भनिहाल्नुभयो, अब हामी यो गेमलाई धेरै नलम्बाइकन तपाईँ स्योर हुनुहुन्छ भने हामी डी दिलबहादुर ओलीमा ताला लगाउनेछौँ। ओ मिस्टर झोले प्रसादज्यू, यदि तपाईँले ए सोनु निगम भन्नुहुन्थ्यो भने तपाईँको आन्सर गलत हुन्थ्यो। बी उदित नारायण भन्नुहुन्थ्यो भने त्यो पनि तपाईँको आन्सर गलत हुन्थ्यो। यदि तपाईँले सी कुमार सानु भन्नुभएको भए पनि तपाईँको आन्सर गलतै हुन्थ्यो। तपाईँले डी दिलबहादुर भन्नुभयो, डी दिलबहादुर ओली भन्नुभयो, तपाईँको आन्सर एकदम सही रहेको छ। बधाई छ, ल बधाई छ तपाईँलाई।
धन्यवाद दाजु, धन्यवाद। किन मैले यो यसमा झोलामा मैले 50 लाख भर्न पाएँ, म त्यसमै म खुसी छु। धन्यवाद है तपाईँ सबैलाई धन्यवाद। यो 50 लाखलाई अब यो मैले लैगएँ अब आज अब।